नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो क्वाड्रिलेटरलहरूको वा टोटल भनौँ, टोटलमै हाम्रो सेकेन्ड लास्ट थ्योरम जुन हुन्छ, थ्योरम नम्बर 7, त्यो प्रुभ गर्नेछौँ। थ्योरम नम्बर 7 मा स्टेट गरिएको छ कि the diagonals of a rectangle are equal to each other. Okay, so एउटा रेक्ट्याङ्गलको भित्रको जुन डायगोनल्सहरू हुन्छन् तिनीहरू इक्वल हुन्छन् भन्ने कुरा हामीले यहाँ प्रुभ गर्नुपर्ने। र पक्कै पनि diagonals of a rectangle equal हुन्छन् त्यो कुरा हामी कन्ग्रुएन्सी अफ ट्रायङ्गल्सबाट धेरै सिम्पली प्रुभ गर्न सक्छौँ। तर हामी यहाँ भेक्टर मेथडबाट गरौँ, हेरौँ कसरी हुन्छ। ओके, सो यसरी हामी यहाँ सबभन्दा पहिला रेक्ट्याङ्गल बनायौँ एउटा, हामी यहाँ यसरी रेक्ट्याङ्गल बनायौँ। ओके, सो रेक्ट्याङ्गल भन्दाखेरि यहाँ सबै 90 डिग्री छन् भने अपोजिट साइड्सहरू इक्वल एन्ड प्यारलल छन्। प्यारलल त पक्कै पनि भइ नै हाल्छन् किनभने सबै 90 डिग्री भएको कारणले प्यारलल त हुन्छन्, तर इक्वल पनि छन् भनौँ। Okay, good. अब हामी डायगोनल्सहरू पनि ल्याउँ। यहाँ 90 डिग्री रिप्रेजेन्ट गर्न जरुरी थिएन, हामी यहाँ नगरे पनि हुन्छ। सो हामी सिम्पली यहाँ नगरौँ र यहाँ अब डायगोनल्सहरू लिदिउँ। अब यसको नाम राखौँ ओ, ए, बी र सी। ओके, अब हामीले प्रुभ गर्नुपर्ने छ कि बिओ को म्याग्निट्युड, बिओ भेक्टरको म्याग्निट्युड वा ओबी भेक्टरको म्याग्निट्युड जरुरी छैन, यहाँ कुनै पनि अर्डरमा रहोस्, हामी यहाँ ओबी नै राखौँ। सो ओबी भेक्टरको म्याग्निट्युड is equal to AC भेक्टरको magnitude हुन्छ, त्यो कुरा प्रुभ गर्नुपर्ने यहाँ। ओके, सो अब हामी काममा लागौँ। हामी यहाँ लेख्न सक्छौँ कि लेट, सबभन्दा पहिला जे प्रुभ गर्नु छ, सो यहाँ हामी प्रुफ लेख्छौँ सबभन्दा पहिला, actually proof. So let OABC be a rectangle and के छ हाम्रो OB and AC be its diagonals, be its diagonals. Okay, good. अब हामी रेडी छौँ। हामी सबभन्दा पहिला OB को म्याग्निट्युड निकाल्नु पर्यो। हामी लेखौँ यहाँ अब कि OB भेक्टरको magnitude is equal to, actually सबभन्दा पहिला हामी OB vector नै लेखौँ किनभने हामीलाई त्यही थाहा छैन अहिलेसम्म। हामी लेखौँ कि OB vector is equal to, triangle law use गरेर हामी भन्न सक्छौँ कि this is equal to OA vector plus AB vector. हामी यहाँ पिक्चरमा हेरौँ कि यहाँ OB vector जुन छ that should be equal to यहाँ OA vector plus OB vector, I mean plus AB vector, त्यही कुरा मैले यहाँ लेखेको छु। अब हामी यहाँ म्याग्निट्युड लिन सक्छौँ। सो हामी लेखौँ यहाँ अब OB भेक्टरको magnitude is equal to square root of, अब यहाँ जे पनि छ OA plus AB को स्क्वायर, किनभने यहाँ फेरि हामीलाई थाहा छ कि कुनै पनि भेक्टरको स्क्वायर लिन्छौँ भने त्यसको म्याग्निट्युडको स्क्वायर हुन्छ। सो म एकै स्टेपमा त्यो स्क्वायर लिएर त्यसपछि स्क्वायर रुट लिइसकेको छु। सो यहाँ अब यसरी लेख्न सक्छौँ हामी यसलाई। So this is equal to square root of, यहाँ मेरो के बन्छ अब यो OA को स्क्वायर plus twice of OA into AB vector plus AB भेक्टरको square. So यति कुरा हामीले यहाँ पायौँ। अब हामी यहाँ हेरौँ कि बिचमा जुन छ हाम्रो OA vector multiplied by AB vector. So OA vector multiplied by AB vector, AB vector माथितिर छ भने OA vector हाम्रो यस A तिर छ। तर यसलाई उल्टो गर्यो भने वा AO गरियो भने अब एउटा पोइन्टबाट आएको भेक्टर्सहरू भइहाल्छन्। सो त्यहाँ अब स्केलर प्रोडक्ट लगाउन सक्छौँ हामी। वा यहाँ 90 डिग्री भएको कारणले यहाँ फरक त पर्दैन किनभने पछि गएर सबै जिरो नै हुनेछन्, तर पनि हामी यहाँ करेक्ट नै गरौँ। र हामी यहाँ लेख्न सक्छौँ कि OA को स्क्वायर, सो OA को स्क्वायर हुन्छ सिम्पली OA को स्क्वायर, लाइक OA vector अब गइदिन्छ मात्रै म्याग्निट्युडको square minus twice of AO multiplied by AB। अब यो हामी हेरौँ कि यो अब प्रपर नोटेसनमा छ। अब हामी नेक्स्ट स्टेपमा त्यसलाई जिरो गर्दै पनि हुन्छ। So this is equal to, okay, vector यहाँ हटाइदिए पनि हुन्छ। अब हामी यहाँ सिम्पली लेख्न सक्छौँ कि this is equal to simply AB को स्क्वायर। भने तलमा हामी लेखौँ, तलमा हुन जान्छ यो OA को स्क्वायर प्लस AB को स्क्वायर। सो यो छ हाम्रो OB को म्याग्निट्युड। Okay, good. यसै गरी अब हामीले AC को पनि म्याग्निट्युड निकाल्नु पर्ने, सो हामी त्यो पनि निकालौँ। हामी लेखौँ अब यहाँ कि AC vector is equal to, AC vector यहाँ कति हुन्छ, फेरि यहाँ AB plus BC हुन्छ, फेरि त्यही हाम्रो भेक्टर ल वा ट्रायङ्गल ल भनौँ। सो AB plus BC, फेरि यसको म्याग्निट्युड निकालौँ हामी। सो हामी लेख्न सक्छौँ कि AC भेक्टरको magnitude is equal to square of भित्रमा जे पनि छ यसको स्क्वायर भेक्टरको स्क्वायर, I mean यसरी नगरौँ, यो यसरी हुँदैन, यहाँ होल स्क्वायर गर्नुपर्ने हामीलाई। सो हामी यहाँ होल स्क्वायर गरौँ, vector plus BC vector जसको whole square is equal to square root of component wise अब तोड्दौँ फर्मुला लगाएर। So square square plus 2ab, so 2 into AB vector into BC vector अनि प्लस BC भेक्टरको स्क्वायर। सो यति हामीले पायौँ। यहाँ फेरि अब हामी हेरौँ कि AB र BC सही छ कि छैन। फेरि हाम्रो AB पोइन्टतिर गइरहेछ भने BC पोइन्टभन्दा बाहिर गइरहेछ। हामीले AB लाई पनि BA बनाउनु पर्यो, लाइक त्यहाँ एक्ज्याक्टली त्यो जिरो युज गर्नको लागि। So this is square root of AB को स्क्वायर, यहाँ सिम्पली अब AB भइहाल्छ यो। सो AB को स्क्वायर प्लस यहाँ अब कति बन्यो यो? यो त यहाँ प्लसलाई माइनस गरेर हामी यहाँ twice of BA vector into BC vector गर्न सक्छौँ भने यता BC को स्क्वायर वा BC को सिम्पली स्क्वायर गर्दै हुन्छ। Okay, this is equal to square root of like AB को स्क्वायर प्लस BC को स्क्वायर। र हामीलाई थाहा छ कि BC is equal to OA। हामी पिक्चरमा हेरौँ कसरी यिनीहरू इक्वल छन्। अपोजिट साइड्सहरू यहाँ इक्वल हुन्छन्। सो BC र OA equal छन् र हामीले यहाँ अहिलेसम्म त्यही लाइक बिचमा डट प्रोडक्ट युज गऱ्यौँ, त्यो यो 90 डिग्री र यो 90 डिग्री थियो पक्कै पनि। सो OA र BC लाई हामी अब यहाँ इक्वल गर्न सक्छौँ। हामी यसलाई लेख्न सक्छौँ कि this is equal to BC को ठाउँमा OA को स्क्वायर भने AB को ठाउँमा AB को स्क्वायर। र म यसो किन गरेँ, किनभने म माथि हेरिरहेको थिएँ कि माथि यहाँ OA छ, त्यसकारण मलाई यहाँ सेम कुरा चाहियो। अब हामी हेरौँ कि हामी लेख्न सक्छौँ देयरफोर जे पनि प्रुभ गर्नुपर्ने थियो, अब के प्रुभ गर्नुपर्ने थियो हामीलाई, OB भेक्टरको magnitude is equal to AC भेक्टरको magnitude. So OB भेक्टरको magnitude is equal to AC भेक्टरको magnitude, अनि दुवै डायगोनल्सहरू छन्। सो हामी लेख्न सक्छौँ thus diagonals of a rectangle are equal. Proved. यसरी हामी यहाँ प्रुभड लेख्न सक्छौँ। ओके, सो यसरी हामीले यहाँ सेभेन्थ नम्बरको जुन हाम्रो थियोरम छ त्यो प्रुभ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा थियोरम नम्बर 8 प्रुभ गर्नेछौँ, जुन कि हाम्रो लास्ट थियोरम हुनेछ र एक्चुअलीमा त्यो मात्रै हाम्रो सर्कलमा बेस्ड हुनेछ वा सेमी सर्कलमा बेस्ड हुनेछ। सो हाम्रो लास्ट थियोरम जुन कि क्वाड्रिल्याटरलमा बेस्ड छैन, सर्कलमा बेस्ड छ वा सेमी सर्कलमा बेस्ड छ, त्यो हामी नेक्स्ट भिडियोमा गर्नेछौँ।